प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणका लागि आज बेजिङ प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको टोली हिमालय एयरलाइन्सको विशेष चार्टर्ड विमानबाट स्थानीय समयअनुसार साँझ 6:10 बजे चीनको राजधानी बेजिङ पुग्नेछ। जनस्तर र सरकार सरकारका बीचमा परम्परागत र मित्रवत सम्बन्धको लामो इतिहास भएको नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास गरिएको यस भ्रमणको सबै तयारी पूरा भइसकेको छ। आइतबार साँझ भएको मन्त्रिपरिषदको बैठकले भ्रमणका क्रममा हुने द्विपक्षीय कार्यसूची र सहयोगका क्षेत्रहरूलाई अन्तिम रूप दिइसकेको छ। भ्रमणमा सरकारी तर्फबाट 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्यको सहभागिता हुनेछ। बेजिङ स्थित नेपाली राजदूतावासबाट सरकारी प्रतिनिधि मण्डलमा 8 सदस्य थपिनेछन्। सरकार टोलीका 46 मध्ये 2 सदस्य तयारीका क्रममा चीन पुगिसकेका छन्। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा उनी आजदेखि 4 दिने चीनको औपचारिक भ्रमणमा निस्किएका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी प्रधानमन्त्री ओलीले आफ्नो चिनिया समकक्षी लीसँग भेटवार्ता गरी दुई पक्षीय आपसी हितका विविध विषयमा विचार आदान प्रदान गर्नेछन्। प्रधानमन्त्री ओलीसँग चीनको राष्ट्रिय जनकंग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीको समेत भेट हुने तालिका रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा सम्बोधन गर्ने पनि कार्यक्रम तय भएको छ। त्यस्तै उनले बेजिङमा रहेको नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारीतर्फ 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्य सहभागी हुनेछन्। प्रधानमन्त्रीको चीन भ्रमणसँग सम्बन्धित रहेर मन्त्रिपरिषद बैठकले विभिन्न निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्रिपरिषद बैठकपछि सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको जानकारी अनुसार प्रस्तावित 300 मिलियन RMB बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। उक्त प्रस्तावमा हस्ताक्षर गर्ने अख्तियारी अर्थ सचिवलाई नै दिएको छ। सन् 2025 देखि सन् 2029 सम्मको विकास योजना सम्बन्धी साझेदारी पत्र पनि मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको छ। यसको हस्ताक्षर गर्ने जिम्मेवारी अर्थ मन्त्रालयका सचिवलाई दिएको छ। यस्तै सार्वजनिक सेवा प्रसारण संस्था रेडियो नेपाल र नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप CMG बीच हुने समझदारी पत्रलाई पनि मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको मन्त्री गुरुङले जानकारी दिएका छन्। यस सम्बन्धी समझदारी प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबारदेखि हुने चीन भ्रमणको क्रममा गरिनेछ। नेपाल सरकार र चीन सरकारबीच नेपालमा स्वयंसेवी चिनिया भाषा शिक्षक तालिम कार्यक्रम परिचालनका लागि तयार भएको समझदारी पत्र स्वीकृत गर्ने निर्णय पनि मन्त्रिपरिषद बैठकले गरेको छ। समझदारी पत्रमा हस्ताक्षर गरी कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई जिम्मा दिएको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा MOU letter of the expression हुने तय भएको आयोजनामा काठमाडौँ चक्रपथ सुधार, चौथो चरणको अरनिको राजमार्ग सुधार, हिल्सा सिमकोट सडक आयोजना, कोरला नाकालाई व्यवस्थित गर्ने विषयसँग सम्बन्धित आयोजना, टोखा छहरे सुरुङ मार्ग लगायत रहेका छन्। यसैगरी बीपी कोइराला क्यान्सर अस्पताल चितवनमा बोन म्यारो ट्रान्सप्लान्ट उपचार पद्धति सुरु गर्ने लगायतका आयोजना रहेका छन्। 100 विद्युतीय गाडी, 100 प्रहरी भ्यान, 50 स्कुल भ्यान, 50 एम्बुलेन्सका लागि पनि प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा सहमति हुने गरी छलफल अघि बढेकाले यस विषयमा पनि ठोस उपलब्धि हुन सक्ने मन्त्री गुरुङले जानकारी दिएका छन्। बैठकले प्रधानमन्त्री ओलीको चीन भ्रमण सफलताका लागि शुभकामना दिने निर्णय पनि गरेको छ।